Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी संवाद गर्दैछौँ। विशेष गरी मुलुकमा जुन गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिक भइसकेपछि मुलुकले नयाँ सरकार पाएको छ। नयाँ सरकार जुन 5 वर्षको लागि जुन प्रकारको जनादेश पायो, यो सरकारबाट जनताले पनि धेरै अपेक्षा गरेका छन् सुशासनका कुरा र सँगसँगै भदौ 23 र 24 गते जुन प्रकारको घटना घट्यो त्यो घटनाको दोषीलाई चाहिँ कानुनमा ल्याउने, कटघरामा उभ्याउने, सजाय दिनुपर्छ भनेर त्यो प्रकारको म्यान्डेट, त्यो प्रकारको जनादेश पनि यो सरकारले पाइसकेका छ। मुलुकले नयाँ सरकार त पायो र सँगसँगै सरकार चाँडो भन्दा चाँडो परिणाम दिनको लागि चाहिँ यो सरकारले जारी पक्राउ पुर्जी भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र त्यसै गरी तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आज बिहान पक्राउ गरेको छ। यो पक्राउ परिसकेपछि विभिन्न तवरबाट टीका टिप्पणी, प्रतिक्रियाहरू, आलोचना, सकारात्मक नकारात्मक कुराहरू आइरहेका छन्। सरकार के चाहन्छ र सँगसँगै शान्ति सुरक्षाको हिसाबले हेर्ने भने केपी शर्मा ओलीको पक्राउपछि काङ्ग्रेस लगायतका नेकपा एमाले अब देशलाई मुठभेडमा लाने तयारी गरेका छन्। आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गरिसकेका छन् र यति बेला नेताहरू, दलहरू आक्रोशित बनेका छन् यो सरकारसँग। अब शान्ति सुरक्षाको तवरले यो चुनौतीहरू, जोखिमहरू देखिएका छन्। यसलाई चाहिँ अब प्रशासनको तवरबाट, जुन प्रहरीको तवरबाट चाहिँ कस्तो खालको संवेदनशील कुराहरू अपनाउनु पर्छ, यो सरकारलाई साँच्चीकै सही दिशामा लानको लागि चाहिँ सुरक्षाकर्मीहरूको भूमिका के हुन्छ र सँगसँगै यो घटनामा अगाडि बढिरहेको जो तात्तातो बहस बनेको छ यसलाई चाहिँ नेपाल प्रहरीले के कसरी लिएको छ, कसरी ह्यान्डल गर्नुपर्छ, अनुसन्धानको कुराहरू होलान्। यो विषय उठिसकेपछि यसको समाधानको पाटो के हुन्छ, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाल प्रहरीका पूर्व डिआईजी हुनुहुन्छ केशव अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ चाहिँ सुरक्षा विज्ञ पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सुचिता।
अब अहिले निकै तातेको बहस भनेको चाहिँ पूर्व प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई जुन जारी पक्राउ पुर्जी गरेर पक्राउ गरिसकेको छ, यो घटनालाई केहीले सकारात्मक मानेका छन्, केहीले नकारात्मक मानेका छन्। सँगसँगै राजनैतिक दलहरूले चाहिँ अब देश मुठभेडमा गयो, हामी आन्दोलन गर्छौँ भनेर सुरक्षा थ्रेडहरू पनि देखिन थालेको छ, होइन? यहाँले चाहिँ यो घटनालाई कसरी लिनुहुन्छ?
सुचिताजी, यो भदौ 23 र 24 गतेको घटनाले विशेष परिस्थिति जन्मियो देशमा, हैन? तपाईको आवधिक निर्वाचनभन्दा अगाडि नै मुलुकले निर्वाचन बेहोर्नु पर्यो, हैन? मुलुकमा अस्ति भर्खर फागुन 21 गते निर्वाचन पनि सम्पन्न भएर निर्वाचनले ठुलो जनमत सहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ताको साँचो सुम्पियो, हैन? करिब करिब दुई मत कम दुई तिहाई तपाईको मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोको मितिदेखि सरकार बनायो, हैन?
हजुर।
सरकार तपाईको विशेष परिस्थितिमा त्यो बेला सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले, हैन, घटना 23 र 24 गतेको घटना कसरी भयो, किन भयो, त्यो घटना घटाउनको पछाडि को को जिम्मेदार थिए, राज्यको भूमिका के रह्यो, हैन, त्यो बेलाको राजनैतिक, प्रशासनिक र सुरक्षाकर्मीको तर्फबाट कस्तो भूमिका खेलियो, हैन, सम्पूर्ण पिक्चरहरू अध्ययन गरेर, सम्पूर्ण कुराहरू अध्ययन गरेर प्रतिवेदन सरकारलाई बुझाउने भनेर गौरीबहादुर कार्कीको अध्यक्षतामा, हैन, तपाईको आयोग गठन भयो र यो आयोग गठनका साथसाथै निर्वाचनको पनि घोषणा भएकै थियो, हामीलाई थाहा छ, हैन।
हजुर। हजुर।
अब राजनीतिक पार्टीहरू, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीहरू घर दैलो कार्यक्रममा जाँदा, गगनजी बालेन शाह जाँदा, रवि लामिछाने जाँदा, अन्य नेताजीहरू जाँदा, निर्वाचन क्षेत्रमा उम्मेद्वार भएका प्रतिनिधिहरू पनि जाँदाखेरि उनीहरूको एउटै चाहिँ नि बाचा उहाँहरूले के गर्नुभयो भन्दा, हाम्रो सरकार बनेपछि मत दिनुहोस्, हाम्रो सरकार बनेपछि सुशासन पनि ल्याउँछौँ, समृद्धिको दिशातर्फ हामी अग्रसर पनि हुन्छौँ र जनताको कचल्टिएर थाँतिरहेका मागहरूलाई पनि हामी सम्बोधन गर्छौँ र त्योभन्दा पनि अझ एक नम्बरमा कार्की आयोगले चाहिँ नि दिने प्रतिवेदनलाई चाहिँ नि इमान्दारीका साथ तपाईँको कार्यान्वयनमा ल्याउँछौँ, यही भन्नुभयो नि त होइन। अब हिजोका दिनमा सरकार बन्यो, सरकार बनिसकेपछि प्रधानमन्त्रीले पनि उहाँको पहिलो क्याबिनेट डिसिसनमा चारवटा बुँदा मध्ये एउटा बुँदा महत्त्वपूर्ण बुँदा तत्काल कार्की आयोगको प्रतिवेदनमा कार्यान्वयन गर्छु भन्नुभयो। शपथ ग्रहणपछि तपाईँको के अरे सुदन गुरुङजी गृह मन्त्रालयमा कार्यभार सम्हालेर जाँदाखेरि उहाँले दिने निर्देशनमा पनि इमिडिएटली एक्सनमा जान्छ है अब सरकार भन्नुभयो। त्यसबाट पनि के छनक चाहिँ नि पाइएको थियो भने अब इमिडिएटली के अरे कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा जान्छ है, आजै 24 घन्टाभित्र नै त्यो कार्यान्वयनमा जान्छ भन्ने त्यो सोचिएको थिएन। अब उहाँले नयाँ जनमत ल्याउनु भएको छ होइन, जनतालाई ठुलो आश देखाएर आउनु भएको छ, अब प्रम्प्टली एक्सन गरौँ भन्ने उहाँमा सोच जाग्यो होला होइन। अहिले चाहिँ नि राजनैतिक नेतृत्व तहकालाई चाहिँ नि अहिले आज बिहान मात्रै उहाँहरूले नियन्त्रणमा लिनु भएको छ।
हो हो, जारी पक्राउ पुर्जी गरेर गएको छ होइन।
हेर्नुहोस्,
यो रातारात फेरि रातभरि छलफल गरेर कानुन विज्ञहरूलाई बोलाएर सुरक्षाकर्मी राखेर गृहमन्त्रीको नेतृत्वमा भनिएको छ।
हो
यो सहज हो, यो स्वाभाविक हो?
यस्तो छ तपाईँको अब अदालतबाट उहाँहरूलाई हिरासतमा राख्नको लागि अनुमति लिनुपर्छ, त्यो भनेको भोलि हो होइन।
हो,
अब आज अहिले सबैले कुरा के उठाइरहेछ, के आधारमा, कुन आधार कानुनमाथि टेकेर उहाँलाई हिजो राति ल्याइयो, किन हिजो ल्याएको भए आज त अदालतमा पेस गरिहाल्नु पर्थ्यो, आज चाहिँ नि अब छुट्टीको दिन छ, हिजो पनि छुट्टी छ।
हजुर, हो, शनिबार पर्यो।
अब एउटा कुरो प्रतिवेदनको आधारमा उहाँलाई हिरासतमा ल्याइएको भन्ने कुरा पनि छ। अनि अर्को कुरा चाहिँ नि पीडितले पहिले नै उहाँको विरुद्ध जाहेरी दिएको थियो, एकचोटि थियो नि, यहाँलाई पनि थाहा होला नि, उहाँको विरुद्ध गृहमन्त्रीको विरुद्ध तत्काल चाहिँ नि उहाँहरूलाई एरेस्ट गरे भनेर चाहिँ नि जाहेरी पनि लिएर गएका थिए नि।
हजुर हजुर, हो,
अब के आधारमा त्यस्तो त्यो तहको व्यक्तिहरूलाई होइन बिना कानुनी आधारमाथि टेकेर त्यत्तिकै त हिरासतमा अब कसरी राख्यो होला होइन, त्यो त अब उहाँहरूलाई नै जानकारी हुने विषय भयो होइन।
हजुर, तर गृहमन्त्रीले थर्काएर जबरजस्त गरेर प्रहरी प्रशासनलाई चाहिँ अलिकति बल जबरजस्ती गरेर चाहिँ त्यसरी गिरफ्तार गरियो भन्ने कुरा पनि बाहिर आएको छ।
यसले के हुन्छ भने
हो,
गृहमन्त्रीले भन्दा पनि एउटा कुरा त के भन्दाखेरि पार्टी सभापति, सुन्नु न, जस्तो जस्तो गृहमन्त्री भयो, पार्टी सभापति भए रवि लामिछानेजी, अनि तपाईँको प्राइम मिनिस्टर नै, उहाँहरूको सल्लाह बिना त यो मुभ त भएको होइन होला, पक्कै पनि हुन्न।
सुरक्षाकर्मीहरू दबावमा छन्, अहिले प्रेसरमा छन्।
किनभने हिजो चाहिँ नि धेरै पटक प्रधानमन्त्री भएको व्यक्ति होइन, एउटा पार्टीको अध्यक्षलाई प्रहरी त्यो के अरे आयोगको सिफारिसको आधारमा कारवाहीमा लिएर जाने क्रममा होइन, अनुसन्धानको दायराभित्र प्रवेश गराउने क्रममा ल्याउँदाखेरि त पक्कै पनि सल्लाह पनि भयो होला र कानुनी आधारको पनि व्यापक तपाईँको ऊ भयो होला होइन।
हजुर हजुर,
सल्लाह नलिकन कानुनी के अरे विज्ञहरूसँग नभइकन त भएको छैन होला होइन।
हजुर,
अब जहाँसम्म भोलि अब अहिले उहाँको चाहिँ नि अवस्था प्रतिकूल छ भन्ने सुनियो होइन, त्यसै पनि अब पहिलेदेखि नै बिरामी पनि हुनुहुन्थ्यो होइन, फेरि अहिले चाहिँ नि शोक, बुवाको शोकबाट भर्खरै निस्किनु भएको थियो होइन, त्यो कारणले हस्पिटलमै स्वास्थ्य जाँच पनि प्रहरीले गराइरहेछ होइन।
ओ ओ शोकमा हुनुहुन्थ्यो। हजुर,
अब त्यहाँबाट नै मलाई लाग्छ अदालतमा जाने होला, अब उहाँ जान सक्ने अवस्था हुन्छ कि हुन्न होइन, त्यो त भोलिको भयो कुरा।
हजुर।
अब जे होस्, एउटा चाहिँ नि जनताले जुन म्यान्डेट दियो नि त्यही म्यान्डेटमाथि टेकेर अब उहाँहरूलाई चाहिँ नि के अरे कारवाहीको दायराभित्र के अरे ल्याएको भन्ने कुरा आएको छ होइन। अब
अब यहाँ चाहिँ सुरक्षाकर्मीको भूमिका जस्तो कि अब गृहमन्त्रीले त्यो बेलुका बोलाएर हुन्छ नि, अलिकति पेलेर अलिकति कराएर थर्काएर गर्यो भन्ने कुरा पनि आइरहेछ होइन।
हजुर होइन, कानुन कार्यान्वयनमा कानुन कार्यान्वयन गर्ने विषय होइन, सुन्नु न, जस्तो कानुन
स्वतन्त्र भएर सहज भएर उहाँहरू त्यहाँ पुग्नु भयो हो, उहाँले पनि राय सल्लाह लिनु पर्थ्यो होला कि सुरक्षाकर्मीहरूले पनि।
कार्यान्वयन गर्ने कुरा कसै तपाईँको विरुद्ध मेरो विरुद्ध कुनै मुद्दा चलाउनु पर्यो भने जबरजस्ती तुरुन्त लिएर आइज, बाँकी नराख, छोड्दै नछोड्नु भन्दैन त्यस्तो त होइन।
हजुर, ए,
त्यो त कानुनी आधार पनि त केलाउनु पर्यो नि होइन। अब उहाँलाई त अब आयोगको प्रतिवेदन नै छ, त्यही माथि टेकेर हो कि ल्याएको, अनि त अब कानुनी आधार हेर्ने हो भने अदालत चाहिँ बन्द छ।
हजुर, अह,
खैर जे होस् न, केपी ओलीज्यूले पनि, पूर्व प्रधानमन्त्रीज्यूले पनि कानुन का ज्ञाताहरूलाई सँग पनि सल्लाह त उहाँले पनि लिनु भएको छ, त्यत्तिकै त बस्नु भएको छैन चुप लाएर होइन। भनेपछि गृहमन्त्रीज्यूले हिजो राति तपाईँले भने जस्तै अरू व्यक्तिहरूले पनि भनेको थियो, यो चाहिँ नि अलिक बढी चाहिँ नि प्रहरीलाई दबाब चाहिँ नि किन दियो, के कारणले चाहिँ नि यस्तो रातारात निर्णय गर्नु पर्यो।
ओ, थर्काएसम्मको कुरा आयो होइन।
अब
रातभरि त्यो गर्नुपर्ने जरुरी थियो र?
त्यो हेर्नुहोस्, अब थर्कायो भन्नुभयो, यो भन्नुभयो, त्यो त हामीलाई थाहा छैन।
24 घन्टा नबिते, फेरि 24 घन्टा नबिते होइन, सुरक्षाकर्मीहरूलाई बोलाएर यसो गर्नु उसो गर्नुहोस् भन्ने त्यो प्रकारको प्रेसर दिन जरुरी थियो र?
हजुर होइन, त्यो सरकारले यो विषयलाई किन त्यसरी प्राथमिकतामा राख्यो त्यो उहाँहरूलाई थाहा होला होइन।
हजुर।
जस्तो भोलि पनि बिहान ल्याउन त सकिन्थ्यो, के कारणले ल्याउनु भयो?
हो।
अब पूर्व प्रधानमन्त्रीज्यू चाहिँ भाग्ने उम्कने व्यक्ति पनि होइन, फेरि उहाँहरू यत्रो हैसियत बनाए हिजोका दिनमा यत्रो हैसियत बनाएको हो, त्यसले गर्दा त्यो अवस्था त थिएन।
होइन। होइन, चुनावमा त्यत्रो जानुभएको नि, सबै कुरा थाहा हुँदा हुँदा स्वीकारेको व्यक्ति हो नि।
तर किन सरकारले चाहिँ आवश्यक ठान्यो होइन, त्यो त सरकारको चाहिँ नि अधिकार क्षेत्रको विषय भयो होइन। अब भोलि अदालती प्रक्रियाबाट
यसमा सुरक्षाकर्मीको काहीँ कतै कमजोरी देखिन्छ यो घटनामा? जसरी
होइन, सुरक्षाकर्मी त सरकारले दिएको आदेश पालना गर्ने हो
ए ठाडो आदेश गृहमन्त्री दिएपछि पाल।
होइन। आदेश होइन, यो के हुन्छ भने नहुने आदेश त चाहिँ प्रहरीले पनि पालना त कहाँबाट गर्छ र?
हजुर
नाजायज जुन कानुन विपरीत छ त्यो त प्रहरीलाई पनि त भोलि चाहिँ नि अदालतको कटघरामा चाहिँ उभिन पर्छ नि, गर्दैन प्रहरीले, त्यसरी गर्दैन, सल्लाह दिएरै गर्छ होइन।
हजुर हो हो
गृहमन्त्रीजीले पनि सल्लाह चाहिँ पक्कै पनि प्रहरीसँग पनि सल्लाह लिनुभयो होला, उहाँको आफ्नो पनि कानुनी सल्लाहकारहरू होलान् होइन, लिनुभयो। तर पनि सबैले के भनिरहेछन् भन्दाखेरि यो अवस्थामा 24 घन्टा पनि नबित्दै के त्यस्तो बित्या थियो भन्ने कुरा छ। अब सरकारले कसरी यो विषयलाई प्रायोरिटीमा लियो उहाँको कुरा भयो
होइन, रातभरि सरकार त सुत्दै सुतेन नि, रातभरि जागरण बसेर सरकारले यति धेरै गर्यो कि यो मेहनत किन गर्यो भन्ने कुरा हो कि।
होइन। त्यसमा चाहिँ नि सुन्नुहोस् न, अब
तर गर्नुपर्ने कानुनी कुरा थियो नि त होइन, जुन तरिकाले जानुपर्ने विधिमा टेकेर जानुपर्ने होला, प्रक्रियागत जानुपर्ने थियो होला, यो घटना त त्यो थियो होला नि त।
होइन प्रक्रियागत उहाँलाई हिरासतमा लिए होइन, सुन्नु न, प्रक्रियागत उहाँलाई हिरासतमा लिएको छैन है, यो कानुनसँग छैन भन्ने भयो भने त भोलि त उहाँको विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट त पर्छ, भोलि पर्छ।
तर यसरी एक्सनमा आयो नि। हो पर्छ।
अब भोलि बहस हुन सक्ला नसक्ला, पर्सि बहस भयो भने अदालतको चाहिँ नि भर्डिक्ट त आइहाल्छ होइन।
हो, यो कदम किन चाल्यो जस्तो लाग्छ एकाएक यो कदम?
होइन, एउटा के छ भन्दाखेरि अहिले अपार मत पाउनु भएको छ उहाँहरूले होइन, अपार मत चाहिँ पाउनु भएको छ, एकदमै एकमना सरकार छ।
ए
अहिले उहाँहरूलाई कोही व्यक्तिमाथि प्रश्न उठ्यो भने तपाईँको अनुसन्धानको सिलसिलामा ल्याउनको लागि त कुनै दुई चारजना नेताहरूलाई सोध्नुपर्ने अवस्था त छैन। एकमना उहाँहरूकै गभर्मेन्ट छ होइन, सक्नुहुन्छ नि उहाँहरूले होइन।
हजुर,
तर सक्नुहुन्छ भन्दैमा त्यो त कानुन विपरीत त काम त गर्न त हुँदैन।
जबरजस्त गर्न पाइँदैन होला।
यसमा चाहिँ नि अब केपी ओलीज्यू र रमेश लेखकको बारेमा त अब के अरे आयोगले नै कैफियत देखाएको भएर उहाँहरूले अब खालि एउटा कुरा के आउँछ, हतारो किन हो भन्ने मात्रै प्रश्न चाहिँ नि उठ्या छ।
त्यसमा पनि 23 गतेको घटनालाई अलिक फोकस, 24 गते घटनामा चाहिँ त्यहाँ प्रहरीको पनि कुरा उठ्या छ नि, त्यसमा चाहिँ अर्को छानबिन समिति बनाउने भनेर त्यो थाती राखिया छ कि, यसमा नि केही जालसाजी छ कि भन्ने कुरा शङ्का यहाँ पनि उठाइया त।
हो, एउटा कुरा के छ भन्दाखेरि तपाईँले अघि अलिकति हल्का बोल्नुभयो, 23 गतेलाई बढी जोड दियो, 24 गतेलाई चाहिँ ठ्याक्कै नजरअन्दाज गरियो।
हो राखियो के गरिया राखिया छ के, अर्को समिति बनाउने भनिया छ।
हो, नजरअन्दाज गरियो, नजरअन्दाज गरियो। त्यो कुन सन्दर्भमा भने होइन, अर्को समितिमा के छ भन्दा तपाईँको सचिताजी जस्तो प्रहरीको सम्बन्धमा प्रहरी त आदेश पालना गर्ने व्यक्ति हो।
हो
त्यहाँ चाहिँ नि तपाईँको 23 गते नै पनि गोली चल्दा कसले आदेश दियो? सिडिओ त एउटा मुख्य अधिकारको स्रोत हो होइन। प्रहरीले आदेश पाउने भनेको स्रोत नै प्रमुख जिल्ला अधिकारी हो होइन। उहाँले आदेश चाहिँ नि दिनुहुन्छ होइन। उहाँले आदेश नदिएको अवस्थामा पनि परिस्थिति चाहिँ के अरे बिग्रियो भने त्यो परिस्थिति को विश्लेषणको आधारमा पनि प्रहरीले कारवाही गर्छ, सिडिओकै आदेश चाहिँ कुर्नु पर्दैन।
यहाँ पनि विभेद गरियो, जस्तो प्रतिवेदनले पनि विभेद गर्यो रे, भदौ 23लाई चाहिँ अझ बढी चाहिँ उल्झन गरियो, 24लाई थाती राख्यो, यसमा पनि विभेद भयो भन्ने कुरा छ के।
24 गतेकोमा हो तपाईँले भनेको कुरा मैले पनि अध्ययन गरेको छु। 24 गतेको कुरामा समग्र त्यो सोलो डोलो चाहिँ नि के अरे अनुसन्धान गर्ने टिमलाई विस्तृत अनुसन्धान तिमी नै गर भनेर चाहिँ छोडिदिएको छ।
हजुर
त्यो झन् क्षति चाहिँ नि दोस्रो दिन पनि भएको छ।
हेर्नुहोस्
मानवीय क्षति ठुलो पहिलो दिन भयो, भौतिक क्षति र केही मानवीय क्षति भोलिपल्ट पनि भयो होइन, गएको छ।
हो भएको छ, प्रहरीहरूको ज्यान गएको छ, कुटको मारेको छ, हेर्नुहोस् त, दर्दनाक प्रहरीको हत्या भएको छ।
प्रहरीलाई कुटी कुटी मारेको छ। हो, त्यसले गर्दा धेरै पार्टहरूलाई चाहिँ नि आयोगले के अरे समेट्न नसकेको हो कि भन्ने विरोध पनि त्यही भएर भएको छ कि टिप्पणी पनि भएको छ।
हो
अब सोलो डोलो अनुसन्धान तपाईँ नै गर, त्यसमा चाहिँ नि हामी डिजिटल प्रमाणहरू हामी तपाईँहरूलाई उपलब्ध गराइदिएका छौँ प्रतिवेदन मार्फत होइन, तपाईँहरू अब विस्तृत रूपले चाहिँ अनुसन्धान गर भनेर छोडिदियो।
होइन, राज्य सरकारले आफ्नो निर्देशन दियो होला, तर यसमा पनि त एउटा जिम्मेवार सुरक्षाकर्मीले त जिम्मेवार तरिकाले भूमिका निर्वाह गर्दै आएको छ होइन। सुरक्षाकर्मीमाथि आम जनताको भरोसा छ, विश्वास छ, दलहरूको पनि छ, तर यति चाँडो ऊ किन प्रभावित भयो भन्ने कुरा के उसले पनि अडालिन सक्थ्यो होला नि त्यो घटनामा।
कसले भन्नु त
ए सुरक्षाकर्मीहरू जसरी जानुभयो नि पक्राउ गर्नलाई, यसमा पनि अडालिन सक्थ्यो होला, अरूसँग राय सल्लाह लिन सक्थ्यो होला।
हजुर होइन, यस्तो छ हेर्नुहोस्, प्रहरीलाई पनि थाहा छ आयोगले दुईजना उहाँहरूलाई व्यक्तित्वहरूमाथि कैफियत गरिसकेका छ, थाहा छ नि, प्रहरीलाई पनि थाहा छ।
ए,
अब प्रहरीसँग पनि गृहमन्त्रीजी बसेर, हजुर
तर आधिकारिक रूपमा सार्वजनिक भएन अरे के त्यो प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक भएको छैन भने दलहरूले पक्राइरहेका छन्।
हो, त्यो त हो, अनौपचारिक रूपले प्रतिवेदन आयो होइन, प्रतिवेदन आयो। यहाँ त के हुनु पर्थ्यो भन्दाखेरि सरकारले नै चाहिँ नि रिभिल गरिदिनु पर्थ्यो, हिजोको सरकारले रिभिल गरिदिनु पर्थ्यो।
हो हो
त्यसपछि चाहिँ नि सरकारलाई नयाँ सरकार बनेपछि जस्तो हिजो शपथ ग्रहण चाहिँ नि लिनुभयो नि होइन, हस्तान्तरण गरिदिनु चाहिँ नि पर्थ्यो।
हजुर
हस्तान्तरण गर्ने बित्तिकै अब हाम्रो विगतको चाहिँ के अभ्यास के भन्दा त्यसमा अध्ययन गरेर के एउटा टिम बनाएर, राम्रो टिम बनाएर, विज्ञहरूको टिम बनाएर अध्ययन गरेर के के भए रहेछ होइन, खास गरेर भएको के के रहेछ, त्यो घटना भएको के रहेछ र त्यो घटना घटाउनको लागि कारक प्रमुख पात्रहरू चाहिँ को को रहेछन्, के केले भूमिका खेल्यो, त्यो सबै त्यो के अरे प्रतिवेदनलाई चाहिँ नि केलाएर हेरेर अध्ययन गरेर अनि बल्ल एउटा चाहिँ नीतिगत निर्णय गर्दै अगाडि बढेको भए राम्रो हुन्थ्यो, अझ जान्थ्यो।
ओ ओ
यहाँ त के भने सरकारलाई पनि दबाब चाहिँ किन छिटो भन्ने दबाब भन्दा
राम्रो सन्देश जान्थ्यो नि होइन, काम गर्न सजिलो हुन्थ्यो सरकारलाई पनि, आफैलाई काम गर्न सहज हुन्थ्यो नि।
प्रतिवेदन चाहिँ नि तपाईँको एकदमै छिटो ऊ भयो के, तपाईँको प्रतिवेदनले गर्दा सरकार पनि दबाबमा पर्यो
गैर कानुनी रूपमा अगाडि बढाए देखिन्छ कि आधिकारिक रूपमा पनि प्रतिवेदन सार्वजनिक हुन सकेन, मिडियाले सार्वजनिक गर्नु पर्यो होइन।
होइन। प्रतिवेदन त भन्नुहोस् न, सरकारले सार्वजनिक नदिए पनि नगरे पनि सरकारले त ग्रहण त गरिसक्यो नि त, सरकारले ग्रहण गरिसक्यो। अलि के भयो, दबाब किन पर्यो भन्ने तपाईँले भने ठिक हो, दबाब किन पर्यो भन्दाखेरि सरकारले अध्ययन गर्नुभन्दा पहिला नै सबै आयो कि छरपष्ट भयो त्यो, नभए त सरकारले त गर्थ्यो होला नि त अध्ययन।
हेर्नुहोस् त, अब दलहरू भन्छन् कि सरकारले आधिकारिक रूपमा चाहिँ सार्वजनिक गरेको छैन, मिडियालाई हामीले कसरी आधार मान्ने होइन, समाचारको भरमा कसरी हाम्रा अध्यक्षज्यू पक्राउ गर्यो होइन, यो चाहिँ भनेर उहाँहरूले आन्दोलन कार्यक्रम सार्वजनिक गर्नुभएको छ।
हजुर हजुर,
अब मुठभेड हुने भयो नि त यही घटनाले।
एउटा शान्ति सुरक्षाको अवस्था चाहिँ नि अहिले पनि चाहिँ नि संवेदनशील छ।
हेर्नुहोस् त, चुनौती थप्यो नि।
हेर्नुहोस्, अहिले पनि भर्खर मुलुक चुनाव सम्पन्न भएको छैन, हिजोका दिनमा त्यत्रो दुर्घटना भयो, प्रहरी को क्षति भयो, प्रहरीका त्यस्ता बन्दोबस्तीका सामानहरू जले नष्ट भए, कति दिन त प्रहरी सुतेन खाएन पनि।
हो हो
हामी सबै नेपालीहरूले चाहिँ दुःख चाहिँ नि धेरै पायौँ नि हामीले होइन।
हो हो हो
अब बल्ल बल्ल चाहिँ नि हामी सबै लयमा आइरहेको थियौँ, निर्वाचन पनि एकदम भयरहित, कुनै पनि पोल हजारौँको सङ्ख्याको मतदान केन्द्रमा एउटामा पनि चाहिँ रिपोल हुन सकेन।
हो
यो त अभूतपूर्व हो नि होइन। प्रहरीले पनि गर्यो, सरकारले पनि, त्यो बेलाको सरकारले धेरै सहयोग चाहिँ नि गर्यो होइन। अहिले निर्वाचित सरकार आएको छ, नयाँ म्यान्डेट छ, नयाँ म्यान्डेट लाई बोकेर सरकार अगाडि चाहिँ नि बढ्ने अवस्था छ होइन। जनताको त ठुलो चाहिँ अपेक्षा छ नि यो सरकारबाट।
हो
हिजोका दिनमा धेरै वर्षदेखि चाहिँ नि नागरिकहरूले सरकारबाट पाउनुपर्ने सेवा पाएनन् होइन। जुन सरकारले नागरिक लक्षित चाहिँ नि के अरे योजनाहरू कामहरू गर्नु पर्थ्यो नि, त्यो त नभएको जस्तो नै देखियो नि होइन।
हजुर ओ हो हजुर
त्यसले गर्दा अहिले चाहिँ नि यो चाहिँ नि गभर्मेन्टबाट, युवाहरू सम्मिलित गभर्मेन्टबाट अपेक्षा पनि धेरै छ, हेर्नुहोस् होइन, धेरै छ।
हजुर
अब यही बेला नै तपाईँको ठ्याक्कै उहाँहरूलाई गिरफ्तार गर्दाखेरि होइन, अब आन्दोलनको घोषणा गर्ने कुराहरू भइरहेको हो।
हजुर हेर्नुहोस् त, दलहरू त उग्रमा आइसक्नु भयो, अशान्ति मचिने बेला देखिसकेको छ, आजदेखि उहाँहरू त अब भिड्न लागिसक्नु भयो, मुठभेडमा गइसक्यो।
अब 35-37 हो, यो यस्तो अवस्था चाहिँ नि हामीले त के छ भन्दाखेरि हिजो जस्तो शेरबहादुर देउपाजीलाई त आयोगले समातेको त छैन नि, किनभने हिजो उहाँ चाहिँ पदमा हुनुहुन्थेन।
हो
अब केपी ओलीज्यू पदमा हुनुहुन्थ्यो, गृहमन्त्री लेखकज्यू नै पदमा हुनुहुन्थ्यो।
हो
मेन कुरो त्यो बेलामा के अरे कानुनले प्राइम मिनिस्टरले चाहिँ नि गोली चलाउँछ भनेर त्यो परिकल्पना गरेको छैन होइन।
हो
त्यो भनेको स्थानीय लोकल एडमिनिस्ट्रेसन एक्ट हो, एक्ट चाहिँ नि सक्रिय हुने होइन, प्राइम मिनिस्टर होइन।
हो हो हो
तर त्यो बेला तपाईँ त प्राइम मिनिस्टरको चाहिँ हैसियतमा हुनुहुन्थ्यो होइन। मेन उहाँलाई चाहिँ फोकस गर्न खोजेको के हो जस्तो मलाई लाग्छ भने तपाईँकै सरकार हो त्यो, तपाईँकै सरकार हो, त्यत्रो क्षति भइरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो, के हेरेर बस्नु?
हो सजगता देखाएन।
मैले भन्नु खोजे त्यत्रो घटना भइरहँदा 4 4.5 घन्टाको बिचमा भइरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँलाई यो पल पलको घटनाबारे रिपोर्टिङ भयो कि भएन? भएको भए तपाईँले सुरक्षाकर्मीलाई अथवा गृहमन्त्रीलाई, गृह सचिवलाई के निर्देशन दिनुभयो? क्याजुअलिटी नहोस् है, संयमित भएर काम गर्नुहोस्, बल चाहिँ नि सकभर चाहिँ क्षति नहोस् भनेर। त्यो बेलामा चाहिँ नि उहाँको भूमिकालाई लिएर चाहिँ नि प्रश्न उठेको चाहिँ नि हो जस्तो मलाई लाग्छ।
हो हो हो, लापरवाही, हेलचक्राई र सँगसँगै सजगता नअपनाइएको होइन।
हेर्नुहोस्, यो मेन कुरो हामीले त मैले हिजो त्यत्रो वर्ष मैले काम गर्दा नि, म पनि फिल्डमा बसेर काम गर्दाखेरि जिल्ला सुरक्षा समिति नै चाहिँ नि हो के तपाईँको जिम्मेदार हो जिल्लामा।
हो हो, हजुर, त्यही त अनुसन्धानको पाटोमा होइन। हो,
भोलि भन्नुहोस् न, अब कुनै जिल्लामा, पहाडी जिल्लामा, हिमाली जिल्लामा, तराईको जिल्लामा आजको मितिमा केही घटना घट्यो रे, हेर्नुहोस् है, केही घटना घट्यो रे, अहिले पनि त प्राइम मिनिस्टर त बालेन शाहजी हुनुहुन्छ, हो कि होइन?
हजुर हजुर हजुर, हो हो
केही घटना घट्यो भनेपछि उहाँलाई दोष दिने कि जिल्ला सुरक्षा समितिलाई दोष दिने हो?
हो, कुरो यो हो के वास्तवमा चाहिँ होइन।
अब
फेरि पनि घटना घट्यो भने त बालेन शाहले त जवाफ दिने होला, उहाँलाई कारवाही गर्ने होइन होला, जसले घटायो उसले गर्ने हो हो,
मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ, किनभने म त प्रत्यक्ष रूपले फिल्डमा काम गरेर आएको व्यक्ति हो।
अँ
म तपाईँसँग यत्तिकै कोठामा बसेर हावादारी गफ गरिरहेको छैन, किनभने म पनि हिजो जिल्ला सुरक्षा समितिको सदस्य भएर काम मैले पनि ट्रिगर एक्सन गरेको हो, मैले पनि फायर चाहिँ खोलेको छु।
हजुर, हो, अँ, के हुन्थ्यो त ल बताउनुहोस् न त, अनुभव छ नि तपाईँसँग।
हेर्नुहोस्, भनेपछि स्रोत, आदेशको स्रोत आउने व्यक्ति चाहिँ नि स्थानीय प्रशासन ऐनमाथि टेकेर सम्बन्धित जिल्लाको सिडिओ साहबले दिनुहुन्छ, सिडिओ साहबकोले पनि दिनुहुन्छ र सिडिओ साहबको आदेशमाथि टेकेर पनि प्रहरीले एक्सन गर्छ, आवश्यक परेको बेला एक्सन गर्छ। नभए कहिलेकाहीँ त के हुन्छ भन्दाखेरि सिडिओको पनि आदेश चाहिँ नि प्रहरीले लिँदैन। संरचनाहरू हुन्छन्, भौतिक संरचना, जनधनको क्षति तत्काल एक्सन गरेन भने ठुलो क्षति हुन्छ, सरकारी सम्पत्ति पनि हुन्छ, धनजनको पनि क्षति हुन्छ।
ओ
भनेपछि प्रहरीले त्यो बेलामा के अरे बल प्रयोग गर्ने उसलाई अधिकार पनि छ। फेरि हेर्नुहोस् है, अब त्यो कुरो समग्रमा हामी धेरैले बुझ्दैनौँ है, कानुन पढेकाले मात्र हामी बुझ्ने हो यो कुरा होइन।
छ नि होइन। हजुर,
खैर जे होस्, प्राइम मिनिस्टरज्यूलाई, अब पूर्व प्रधानमन्त्रीज्यूलाई
तर त्यो प्रतिवेदन मुख्य आरोपी चाहिँ के देखाइएको छ होइन, केपी शर्मा ओलीलाई।
कसलाई, उहाँलाई एउटा कुरो म तपाईँलाई ठ्याक्क भनिदिइहाल्छु।
यो घटना त त्यो
एउटा कुरो के भयो भने त्यो बेलामा जुन गौरीबहादुर कार्कीज्यू होइन, उहाँलाई त मैले न्यायालयमा एकदम राम्रो योग्य न्यायाधीशकै रूपमा मैले हेरेको छु कि हिजोका दिनमा इमान्दार, बोल्ड एकदम होइन।
हजुर हजुर,
उहाँले अब के सन्दर्भमा हो त्यो घटना घट्ने बित्तिकै, 23 गतेको घटना घट्ने बित्तिकै तत्कालीन प्राइम मिनिस्टरलाई नै कै नाम लिएर आफ्नो उसमा सोसियल मिडियामा तत्काल चाहिँ नि अलिक कडा टिप्पणी गर्नुभएको रहेछ होइन।
हो हो, होइन त्यो समाज सन्दर्भमा बाहिर सार्वजनिक भयो, मैले पनि पाएँ।
मैले पनि हेरेको थिएँ त्यो बेलामा, छ सबै छ त्यो बेलामा भएको थियो।
हजुर,
अनि त्यो पनि आउनु, उहाँको टिप्पणी पनि आउनु, ठ्याक्क उहाँलाई नै तपाईँको आयोगको अध्यक्ष बनाइदिनु, त्यो बेलादेखि नै असहमति थियो नि त। यहाँलाई पनि सचिताजीलाई थाहा छ नि त, पहिलेदेखि नै त्यस्तो व्यक्तिको अध्यक्षतामा बनेको समितिमा म किन जाने?
हो, विवादमा थियो यो समिति। हो हो हो
उहाँले भनेको पनि एक किसिमले स्वाभाविक जस्तो लाग्छ, किनभने उहाँले टिप्पणी पनि गर्नुभयो, ठ्याक्क समितिमा पनि आउनुभयो।
हो हो, अँ
हेर्नुहोस् है, समितिमा पनि आउनुभयो र केपी ओलीजीले म त्यो समितिमा मैले चाहिँ नि गएर बयान दिनुको औचित्य छैन, किनभने उहाँको धारणा उहाँले पहिले नै मलाई के गर्ने हो, म प्रतिको धारणा उहाँले बाहिर ल्याइसक्नुभयो, प्रतिवेदनमा पनि त्यही आउँछ।
अँ अँ
अब प्रतिवेदनमा आयो पनि त्यही।
अँ
अब उहाँ चाहिँ पिएमको रूपमा पनि हुनुहुन्थ्यो, फेरि उहाँको पनि जिम्मेवारी त देखिन्छ नि, तर त्यो जिम्मेवारीमा चाहिँ नि उहाँको दोष थियो कि थिएन भन्ने कुरा त अब
अँ देखिन्छ। तर कार्की आयोगले 8 तरिकाले देखाउन चाहिँ सकेन, सार्वजनिक गर्न सकेन क्या प्रतिवेदन, आठ त देखाउन सकेन नि त
प्रतिवेदन सार्वजनिक गर्ने त तपाईँको सरकारले हो, उहाँले बुझाउने हो, गर्दै गरेन कुनै किन।
सरकारले, त्यो आठ त देखाउन सकेन नि त। अँ, वास्ता गरेकै देखिएन नि, हेर्नुहोस् त।
मैले त सचिताजी तपाईँहरूसँग, मैले तपाईँहरूसँग धेरै पटक भनेको थिएँ, यो सरकारले त गर्दै गर्दैन। अहिलेको त्यो के अरे
व्यवस्था लत्याएर हिँड्या हो नि त कार्की सरकार, सुशीला कार्की सरकारले।
गएको सरकार, सुशीला कार्की सरकारले त यो गर्नुपर्ने हो, उहाँले गर्दै गर्नुहुन्न, गर्दै गर्नुहुन्न।
हो, व्यवस्थालाई लत्याएर उहाँले थाप्नुभयो, राख्नुभयो, थन्काउनु सकिया थियो क्या, त्यति
एउटा मिडियाले बाहिर ल्याइदियो, अहिलेको सरकारलाई दबाब चाहिँ नि पर्यो, हेर्नुहोस् हो नि।
हो।
नभए पक्कै पनि हेर्नुहोस् उहाँहरूले अहिलेको नयाँ जोस जाँगरका साथ आउनु भएको छ।
तर प्रक्रिया पुगेन होइन, सरकारको दबाब पर्यो, ठिक छ, सरकारले गर्ने काम गर्न खोजेको हो, तर जति प्रक्रिया पुर्याउनु पर्थ्यो नि त्यो अनुसार गएन।
हो हो हो
सिस्टममा चल्नुपर्छ नि त, विधिमा चल्नुपर्छ नि त होइन।
अहिले भन्नुहोस् न, अहिले
त्यसले गर्दाखेरि मुठभेडको स्थिति आउने भयो नि त।
त्यसरी नयाँ सरकारलाई चाहिँ नि त्यो बुझाइदिएको भए नयाँ सरकारमा पनि त अहिलेको अध्ययनशील चाहिँ नि नेताहरू छन्, उहाँले हेर्नुहुन्थ्यो होला के रहेछ प्रतिवेदनको गुदो चाहिँ नि के हो, गुदी के हो भन्नुहुन्थ्यो होला, अध्ययन गर्नुहुन्थ्यो होला, एउटा निचोड निकाल्नुहुन्थ्यो होला, अनि त्यसपछि क्याबिनेटको डिसिजन गरेर प्रहरीलाई त्यो ल गोहेड भनेर सिग्नल दिनुहुन्थ्यो होला।
हो हो
अब बाहिर छरपष्ट भइगयो, सरकारलाई पनि दबाब भयो, हेर्नुहोस्
हो, जनआक्रोश पनि बढ्यो होइन, जनअपेक्षा पनि त्यही थियो होइन।
बढ्यो। अब मुठभेडमा जान हुन्न, हेर्नुहोस् कोही पनि मुठभेडमा जान हुन्न, मुलुकले धेरै क्षति बेहोरेको छ। हेर्नुहोस् हामी कानुनी लडाइँ हुन त केपी ओलीजीले पूर्व प्रधानमन्त्रीले त बोल्नु भएको छ, कानुनी लडाइँ चाहिँ म लड्छु, गर्ने नै त्यही हो कि, हेर्नुहोस् गर्ने नै त्यही हो।
दलहरू आक्रोशित छन्, कानुनलाई लड्छु भन्नुभएको छ उहाँले। हो, ए
भोलि अदालतले तपाईँको स्थानीय प्रशासन ऐनले उहाँलाई चिन्दैन, त्यसको लागि त जिल्लाको बढी जिम्मेदार हुन्छ।
हजुर।
यी सबै कुराहरू केलाउला नि भोलि चाहिँ कोर्टसम्म गयो भने
अब यो घटना कसरी अगाडि बढ्छ त? यसको लागि त प्रमाणहरू पनि चाहिने होला होइन?
चाहिन्छ होइन।
यो प्रतिवेदन मात्रै काफी हुँदैन होला, यो त प्रहरीले जो जो गर्नु पर्ने होला नि त।
एउटा कुरा चाहिन्छ तपाईँको पहिलो कुरो त
अब त झन् बढी चाहियो नि त प्रहरीलाई त।
अब त उहाँको स्वास्थ्य अवस्था के छ होइन, भोलि चाहिँ नि के अरे बयान दिन सक्ने अवस्था चाहिँ हुन्छ हुन्न होइन।
अँ हो हो हो, 25 दिन होइन कति?
अब उहाँको त भोलि त म्याद थप्नु पर्यो, सबैभन्दा पहिला कुरो त 25 दिनसम्म त त्यो मिसिलै बुझाउनु पर्छ। त्यो 25 दिनको भित्र पटक पटक चाहिँ थप्छ कि म्याद, कहिले 3 आवश्यकता अनुसार अनुसन्धान पुरा भएन भनेर प्रहरीले निम्न कारणहरूको कारण थप हामीलाई अनुसन्धानको लागि समय चाहियो भन्छ।
हजुर
प्रहरीले मागेको त्यही कारण चाहिँ नि हेरेर के के बाँकी रहेछ त भनेर त्यो हेरेर चाहिँ अदालतले कहिले 3 दिन देला, 5 दिन देला, 7 दिन देला, तर 25 दिनको भित्र त्यो अदालतमा मुद्दा चाहिँ नि अभियोजन दर्ता भइसक्नुपर्छ।
हजुर हजुर। भनेपछि प्रहरीले अझ बढी प्रहरीको भूमिका यहाँ देखिन्छ होइन यसलाई कसरी?
होइन, प्रहरीले त प्रारम्भिक अनुसन्धान गर्ने नै प्रहरी हो।
अँ
आयोगले दिएका त्यो प्रमाण बाहेक आयोगले त बोलेको छ नि 24 गतेको घटनामा क्लियरली नबोले पनि त्यहाँ के भनेको छ भने 24 गतेको घटनाको सम्बन्धमा विस्तृत विवरण चाहिँ गर्नुहुनेछ र त्यो विस्तृत अनुसन्धान गर्दाखेरि तपाईँहरूको लागि ग्राह्य हुने खालका प्रमाणहरू, तपाईँको मोबाइलको डिटेलहरू होइन, तपाईँको अन्य प्रमाणका साथसाथै के अरे श्रव्य दृश्यका चाहिँ नि प्रमाणहरू पनि हामीले जुटाइदिएका छौँ भनेर त उनीहरूले भनेछ।
हजुर हो हो हजुर
त्यो प्रशस्त गर्छ। त्यति त्यो माथि अदालतले के अरे सरी आयोगले दिएको त्यो तपाईँको के भन्छ नि त्यो के अरे प्रतिवेदन लाई मात्रै आधार बनाउँदैन, उसले आफ्नो पनि अनुसन्धान गर्छ, हेर्नु प्रमाण पनि थप प्रमाणहरू सङ्कलन गर्छ, विश्लेषण व्याख्या गर्छ, किनभने त्यो तहको व्यक्तिलाई उहाँहरूले हिरासतमा राख्नु भएको छ।
हजुर प्रहरीले आफ्नो तर्कले पनि गर्छ होइन? अह हो हो।
त्यसले गर्दा सबै चाहिँ हेर्छ, हेरिसकेपछि अनि बल्ल तपाईँको अनुसन्धानको प्रक्रिया बढ्छ।
भनेपछि नयाँ बानेश्वरमा पुग्नुपर्ने भयो, त्यहाँबाट सब मुचुल्का उठाउनु पर्ने होला प्रहरीले।
हजुर होइन, सबै हुन्छ त्यो जे जे अङ्गहरू, जे जे अनुसन्धानमा जे जे अङ्गहरू छ होइन छ, जे जे अङ्गहरू पुर्याउनु पर्छ, जे जे प्रमाणहरू सङ्कलन र विश्लेषण गर्नुपर्छ त्यो त गर्नै परिहाल्छ नि, हेर्नुहोस् त्यो गर्छ।
यहाँ त जटिलता छ नि होइन? प्रमा जटिलता छ है प्रहरीले अब।
त्यसपछि बल्ल प्रहरीले गरेको मेहनत अनि प्रहरी प्रतिवेदनको रूपमा जान्छ कहाँ, सरकारी वकिल कहाँ गइसकेपछि प्रहरीले गरेको अनुसन्धान एकदम ठिक छ, पर्फेक्ट छ भन्ने उहाँलाई लाग्यो भने उहाँले सर्लक्क त्यो प्रहरीको प्रतिवेदनलाई वकिलले ग्रहण गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो तालुक कार्यालय पनि छ नि, किनभने ठुलो व्यक्तिहरू संलग्न भएको मुद्दा हो नि त, अनि सर्लक्क उहाँले महान्यायाधिवक्ताको पनि सल्लाह लिन सक्नुहुन्छ।
ए
मुद्दा चल्ने भयो भने तपाईँको अदालतमा मुद्दा दर्ता हुन्छ, हेर्नुहोस्, नचल्ने भयो भने त्यही अनुसार निर्णय हुन्छ।
हजुर। अब प्रमाण सङ्कलन गर्न चुनौतीहरू त होला नि प्रहरीलाई, के के देख्नुहुन्छ जोखिमहरू, खतराहरू
प्रहरीलाई हुन त घटनाको बारेमा त प्रहरीले धेरै अनुसन्धान गरे जस्तो मलाई लाग्छ, धेरै प्रमाणहरू प्रहरीले सङ्कलन गरे जस्तो लाग्छ, किनभने त्यो अनुसन्धान गरेकै भरमा धेरै व्यक्तिहरू त अहिले पनि जेलमा छन् नि त, होइन, जेलमा छन्।
है?
अब के छ भने दोस्रो दिन चाहिँ नि बढी आगजनी भएको छ, तोडफोड भएको छ, होइन।
हो
प्रहरीको त हत्या गर्नेलाई त प्रहरीले अनुसन्धान के अरे खोजी खोजी ल्याइ नै सक्यो, अहिले त्यो पूर्वपक्षको लागि जेलमा छ, होइन।
हो
अन्य पनि हुन्छन्, जस्तो आगजनीको घटनामा, तपाईँको आगजनीको घटनामा अहिले समातिएका तर त्यही आगजनीको घटनामा संलग्न भएका फरार जो चाहिँ नि अहिले चाहिँ हिरासतमा छैनन्, तिनीहरूको हकमा चाहिँ के हुन्छ भन्दाखेरि आगजनीको घटनामा त 6 महिनाभित्र मुद्दा चाहिँ नि के अरे अगाडि बढाइसक्नुपर्छ, होइन। अब जति समातिए तिनीहरूको हकमा बढाइसक्यो, अब म्याद गुज्रिसक्यो नि 6 महिना त, अब थप दर्ता त हुँदैन।
ए
तर अब चाहिँ नि आगजनीमा संलग्न भएका व्यक्ति जो भिडियो फुटेज र अनुसन्धानमा देखिन्छ नि तिनीहरूलाई प्रहरीले समात्यो भने पूरक अभियोजन गरेर चाहिँ नि उनीहरूलाई म्याद चाहिँ नि त छैन अहिले।
ए ओ
अब हात हतियार खरखजानाको सम्बन्धमा त कुनै समस्यै छैन, जहिले पनि व्यक्तिलाई चाहिँ समाएर मुद्दा दर्ता गर्न सकिन्छ, समस्या छैन।
ए हेर्नु त।
हेर्नुहोस्, कानुनमा टेकेर अगाडि बढ्ने आगजनीमा पनि छैन, 6 महिना बितिसक्यो, त्यो मुद्दा दर्ताको समस्यै छैन, पूरक अभियोग लगाउने हो।
ए अह अँ
र हात हतियार जुन लुटिएको छ त्यस्ता पात्रहरूको सम्बन्धमा त कुनै हदम्याद चाहिँ नि छैन।
भने सुरक्षाकर्मीले यो काम गर्न सक्छ, प्रमाण सक्छ, स्रोत साधनहरू छ होइन, प्रशस्त जनशक्ति पनि छ, जनशक्तिहरू पनि छ होइन?
सक्छ, त्यसले गर्दा प्रमाण हिजोका दिनमा पनि सुरक्षाकर्मीहरूले हजुर होइन, एउटा के छ भन्दा तपाईँले
किनभने त्यो घटना 24 घटनामा त प्रहरीहरू नदेखेको हिसाबले, जस्तो कि सैनिकहरूको त्यो जुन भूमिकाहरूमा पनि प्रश्न उठाइयो नि त त्यो हिसाबले।
तपाईँले ठ्याक्कै यो कुरा झिक्या भएर म थपिहाल्छु।
हजुर
अनुसन्धानमा समस्या छ, स्रोत साधन जति उपलब्ध छ प्रहरीले म्याक्सिमम रिजल्ट चाहिँ दिएको छ।
अँ हो,
हेर्नुहोस् है, मलाई अचम्म, मैले मेरै चाहिँ नि अस्ति भर्खर ससुरालीमा बौद्धमा लुटपाट भयो।
ओहो,
केही दिनमै प्रहरीले लुटपाटमा संलग्न भएको र जोर के अरे बौद्धमा लुटपाट भएको छ, योजनाकार फ्ल्याटमा दुई चारवटा श्रीमती राखेर कहाँ बस्या छ, नैकापमा।
ओहो,
सबै संयन्त्रलाई बौद्ध प्रहरीले समात्यो। हेर्नुहोस्, त्यो ल्याकत राख्छ कि छ भने एउटा कुरा के छ भन्दा, एउटा कुरो के छ, अहिले नयाँ सरकारका पनि होइन, अहिले जिम्मेदार अब गृहमन्त्री अब सुदनजी हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँहरूलाई नै अब हामीले ध्यान आकर्षण गराउनुपर्छ होइन, महत्त्वपूर्ण व्यक्तिहरू उहाँहरूले यदि समाचार सुन्नुभयो भने अहिले प्रहरीलाई के छ भन्दा तपाईँको अपराध अनुसन्धान को उसमा क्षेत्रमा जनशक्ति बढाउनु पर्ने जरुरी छ एकदम।
त्यो हैसियत छ, क्षमता छ, नेतृत्व छ प्रहरीको।
हेर्नु, प्रहरीले 10% टोटल जनशक्तिको 10% अपराध अनुसन्धानको क्षेत्रमा मागेको छ, तर छैन अहिले।
ए
मलाई लाग्छ कति 4-5 जति पुग्यो कि कुन्नी, मलाई त्यसमा दिन सक्यो भने जनशक्ति होइन टोटल अझ राम्रो हुन्छ एकदम, एकदम
ओहो, अझ अपराध नियन्त्रण हुन्छ, कन्ट्रोल हुन सक्छ होइन? अनुसन्धानको पाटोमा अझ बढी प्रहरीले चाँडोभन्दा चाँडो रिजल्ट दिन सक्छ होइन?
हो सक्छ राम्रोसँग।
जस्तो यो भदौ 24मा पनि अलिकति प्रहरीमाथि प्रश्न उठेको थियो नि, सुरक्षाकर्मीहरूमाथि, ए जेनजीकै मुभमेन्टमा के सुरक्षाकर्मीहरूले चाहिँ जुन तदारुकता नदेखाएको भन्ने कुराहरू।
हजुर, भदौ 24 भन्नाले हजुर हजुर, ए 24मा यस्तो छ, सबैले बुझेका छन् प्रहरी एक्लो थियो त्यो दिन, एक्लो थियो हो कि होइन?
औ आगजनी त्यत्रो हुँदा पनि होइन? हजुर, ए हजुर,
23 गतेको लागि सम्पूर्ण जिम्मेवारी तै दोषी छस् है भनेर भाष्य निर्माण भइसक्यो हो। 24 गतेको लागि त तपाईँको 23 गते नै कम्प्रिहेन्सिभ रणनीति बन्नु पर्थ्यो, त्यही दिनै राति 10 बजेबाट कर्फ्यू लगाउनु पर्थ्यो। हेर्नुहोस्, के अरे आर्मीले लियो, कमान्ड लियो होइन, तर त्यही दिन तपाईँको राति 10 बजेबाट कर्फ्यू लगाउनु पर्थ्यो, भएन।
हजुर, हो, भएन,
रणनीति राम्रो छ। एउटा यो मैले पूर्व सुरक्षाकर्मीको नाताले मैले बोलिरहेको छु, किनभने मैले आफ्नो अनुभव चाहिँ बोलिरहेको छु।
हो हो हो,
अब किन त्यो भएन? अब त्यो बेलाको गभर्मेन्ट त छैन, तर सुरक्षा निकायका पदाधिकारी हुनुहुन्छ नि होइन।
हेर्नुहोस् त, केही थिएन, सुनसान थियो, हेर्नुहोस् त।
अब किन हो, अब प्रहरी एक्लो भयो। हेर्नुहोस्, प्रहरीलाई मुभ हुने पनि कतै ठाउँ भएन, सरकार छैन, आदेश कोबाट लिने, हेडक्वार्टरले थप मद्दत दियोस् पनि कसरी, चारैतिर अब्स्टेकल छ। हेर्नुहोस्, सके जति त गर्यो त, त्यो बानेश्वरबाट चाहिँ नि तपाईँको हेली लिफ्ट त गर्यो, सम्भवतः आर्मीले हो क्यारे होइन, गर्यो, हेली लिफ्ट पनि गर्यो, त्यति त हाम्रो जोगियो नि होइन, त्यति पनि गरे, गर्ने ठाउँमा त गरेको छ।
ए हो हो हो
तर त्यो बेलामा हिजोकै दिन नै रणनीति बनाएर संयुक्त सुरक्षा परिचालन हुन पर्थ्यो। अब म त बाहिरको व्यक्ति, अहिले त हिजोको पदमा थिएँ, आज त छैन, के बाध्यता हो त्यो त अब उहाँहरूलाई नै थाहा होला।
हो हो, हजुर हजुर, अह अह, त्यो जति हामी दिन सक्थ्यौँ त्यो दिन चाहिँ नभएकै हुने होइन, कर्फ्यूदेखि लिएर।
हजुर, एकदम 100% राज्यविहीनै थियो नि त्यो त, तपाईँलाई थाहा छ नि।
हो, राज्यविहीन थियो नि होइन?
राज्य कोही पनि गृहमन्त्री छैन, प्राइम मिनिस्टरले राजीनामा दिनुभयो, गृहमन्त्रीले अघिल्लो दिन राजीनामा दिनुभयो, सिडिओको घर आगजनी भयो, उहाँमाथि कुटपिट भयो, कहाँ हो कहाँ हो।
अँ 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 अँ,
अब प्रहरीले लिनु पर्यो नि त आदेश।
सुनसान थियो देशै, सुन्थ्यो, शून्यतामा थियो देश, हेर्नु त।
हो हो, एकदमै त्यत्रो भौतिक क्षति, मानवीय क्षति त ठुलै भयो नि, त्योभन्दा ठुलो त के हुन्छ।
ए हो, मानवीय क्षेत्र त फिर्ता गर्नै सकिन्न नि, हेर्नु त, भौतिक त पछि कमाउला जोडौँला भन्ने त्यो हुन्छ होइन।
हो हो हो,
अब त्यो त्यसैको उपज अहिले नयाँ सरकार हामीले पाएको छौँ, दुई तिहाईको सरकार होइन, संविधानले पनि दिँदैन हुँदैन भन्दा पनि त्यो तोडेका छन् जनताले होइन।
हजुर हो,
तर हुँदा हुँदै एकाएकी फेरि एउटा घटनाले देश फेरि तातो बसमा गयो के, यही घटनाले।
कुन घटना? यही घटना भन्नु।
अब यो हुनुपर्ने थियो, गर्नै पर्ने विषयवस्तु हो होइन, सरकारको त एजेन्डा पहिलो प्राथमिकतामा पर्यो, तर अन्य राजनीतिक दलहरू बिस्किनु भएको छ, भड्किनु भएको छ के अब हामी शान्त हुँदैन, अब देश मुठभेडमा लान्छौँ, अब झगडा हुन्छ, लडाइँ हुन्छ, हामी सबै तवरबाट हामीसँग जे जे छ कानुनदेखि लिएर राजनीतिकदेखि लिएर सबै तवरबाट हामी लड्छौँ भिड्छौँ भन्ने सम्मको त्यो चेतावनी आइसक्यो।
हजुर, अब एउटा कुरा हेर्नुहोस्, आज त कार्की आयोगको प्रतिवेदन चाहिँ नि कार्यान्वयन गर्ने क्रममा यो अवस्था आएको छ।
अब कसरी संयमित हुने? हो
भोलि 20, 25, 30वटा कतिवटा भ्रष्टाचार जन्य फाइलहरू छन् हो, त्यो मात्रै होइन, मलाई एकजना मिडियाकर्मी भाइले सुनाउनु भएको थियो, सयौंको सङ्ख्यामा त मुद्दा के अरे तपाईँको उजुरीहरू, आर्थिक अपराध, अन्य अपराधहरू तपाईँको सयौंको सङ्ख्यामा त अख्तियारमा छ, विभिन्न सम्पत्ति शुद्धिकरणमा छ, हाम्रो प्रहरीको अनुसन्धानमा छ भन्ने मैले सुनेको है।
हो, फाइलहरू छन्। हो,
अब त्यो बाहेक पनि ठुला ठुला त छन् नि, अझै 30-35वटा त छ नि होइन, कति 20-25वटा छ।
हजुर,
त्यो मुद्दा अगाडि बढाउँदा, किनभने अहिलेको मेन्डेटमा त त्यो पनि छ त, त्यो पनि छ।
हो,
कार्की आयोगको प्रतिवेदनको साथसाथै भ्रष्टाचार जन्य फाइलहरू जुन ठुला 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 के अरे व्यक्तिहरू संलग्न भएको, अब उहाँहरूलाई प्रमाणले पोल्ला नपोल्ला त्यो बेग्लै कुरा हो, तर छ त घटनाहरू
हो, ठुला माछाहरू। ओ ओ छ भुटानी काण्डदेखि लिएर होइन, यो धेरै एयरपोर्टका शरणार्थीदेखि लिएर।
धेरै छन्, शरणार्थी काण्डहरू धेरै छन्, अनि के के काण्ड, ओम्नी काण्ड, के काण्ड, 70 करोड काण्ड, धेरै काण्डै काण्ड छन् जुन चाहिँ नि अहिले सुशीला कार्कीज्यूको पालामा अलिकति एयरपोर्टको कुरा निस्क्यो, जुन अहिले प्रदीप अधिकारीहरू उड्डयन प्राधिकरणको डिजी अहिले के अरे खोरमा हुनुहुन्छ र अर्को यतिको पनि यो यहाँको कि यो दरबार मार्गको यो चाहिँ नि सुशीला कार्की म्यामको त्यो हिजो यो फाइलहरू पनि दबेको थियो, हो कि होइन हामीलाई चाहिँ थाहा छ।
हो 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 ओ हो, यो त राम्रै गरे हो त्यो। ओ हो हो हो
त्यसले गर्दा अहिले त अब कार्की आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्दाखेरि यसरी राजनीतिक दलहरू गम्भीर देखिनुभयो। भोलि यो जम्मै चाहिँ नि यो के अरे मिसिलहरू, यो भ्रष्टाचार जन्य मिसिल फाइल जे भन्नुहोस्, यिनीहरूमाथि पाना खुल्न थाल्यो भने अनि के होला ल भन्नुहोस्।
खोल्यो भने हेर्नुहोस् त।
हेर्नुहोस् त, अब हामी हिजोका दिनमा त कोही पनि गम्भीर भएनौँ, अब अहिलेका आएको सरकारले
ओ हिजो सरकारले खोल्न सकेन होइन, के त्यही हो कि खोल्न चाहेन?
होइन यस्तो छ, तपाईँको बाध्यता पनि के थियो भन्दाखेरि सबै उहाँहरू मिलिजुली सरकार थियो धेरै वर्षसम्म मिलिजुली, तपाईँ एउटा पार्टीको, म एउटा, ऊ एउटा, 10 12 13वटा पार्टी मिलेर त सरकार बन्यो भनेपछि तपाईँलाई कारवाही गर्यो भने त मलाई पनि त गर्नु पर्यो नि, त्यो अवस्था थियो।
ए गठबन्धनको सरकार। हो हो
अहिले त उहाँहरू एक मना हुन्छ, जनताको चाहिँ नि मेन्डेट पनि त्यही छ, कार्की आयोगलाई हेरै राम्रोसँग, त्यो भ्रष्टाचारको फाइलहरू खोलै राम्रोसँग, त्यही त छ त, त्यसैको आधारमा त मत पाउनु भयो त।
हो,
अब हेर्नुहोस् अहिले यो अवस्था छ भने भोलि अब के होला? अब
तर मुस्किल पर्ने देखिन्छ है यो सरकारलाई पनि। चौथो रूपमा चाहिँ अब दबाब सिर्जना भइसकेको छ।
होइन, एउटा जनताको म्यान्डेटलाई पुरा गर्ने सवालमा त होइन सरकार त अगाडि बढ्नै पर्छ। भोलि त्यो मिसिल तपाईँले अध्ययनको लागि सम्बन्धित तत्त चाहिँ नि के अरे कार्यालयहरूलाई दिनुभयो भने सबै व्यक्तिहरू त्यसमा चाहिँ नि मुछिएको त मान्नु भएन नि, अदालतले त प्रमाण खोज्छ नि।
हो।
जस्तो ओम्नी छ भने त्यसमा कुन नेताजीको नाम आछ, त्यो त अदालतले उहाँमाथि लगाएका आरोप चाहिँ नि प्रमाणित हुने प्रमाण मिसिलमा छ कि छैन त्यो हेर्छ नि त। तर त्यति पनि फाइल अगाडि बढिदियो र पार्टीहरूले सहयोग गर्नुभयो भने ठुलो चाहिँ उपलब्धि हुन्छ हेर्नुहोस् हाम्रो लागि।
यसमा चाहिँ पार्टीहरूको पनि भूमिका चाहियो है, के भन्नुहुन्छ पार्टीहरूलाई?
हुन्छ नि पार्टीहरूको किन हुन्न, पार्टीहरू जिम्मेदार पार्टीहरू हो, ठुलो सङ्गठन छ उहाँहरूको ठुलो। अहिले पो तपाईँहरूलाई यो कार्यकालको लागि मत दिएन, तर हिजो त तपाईँको 35-36 वर्षसम्म त तपाईँहरूलाई नै दिएको हो त होइन।
हो,
सङ्गठन छ, सहयोग चाहिँ नि गर्नुपर्छ सबैले,
यसमा चाहिँ अब लड्ने भिड्ने भन्दा पनि सहयोगको वातावरणमा जानुपर्छ होइन दलहरू
जानुपर्छ। यो के भन्छ नि सर्वदलीय सहमति, सर्वपक्षीय सहमति होइन, राम्रो कामको लागि हो भने त अहिलेको बालेन सरकारको त के अरे लाई सहयोग गर्नु पर्यो नि होइन।
सर्वदलीय हजुर। हो हो।
व्यक्ति लक्षित दुःख दिने खोज्यो,
भनेपछि यो नयाँ सरकार सही बाटोमा हिँडिरहेछ होइन?
हिँड्नु पर्ने बाध्यता पनि छ। हेर्नुहोस् अहिले त सही बाटोमा
ए जसरी अहिले यो एक्सनमा गइरहेछ नि, ठिक छ होइन?
यो फाइल खोल्ला है, जाने बित्तिकै फाइल खोल्ला है भन्ने त यो त म्यान्डेटै छ त, हो त।
हो, जनताको होइन, त्यसले त खोल्यो सरकार, ठिक गर्यो, राइट गर्यो।
अनि अब ठिकै हो नि यो, अब हामी सबैले चाहिँ सघाउनुपर्छ, हो
यस्ता फाइलहरू खोल्दै जानुपर्छ होइन, सरकारलाई अवरोध सिर्जना गर्नुहुन्न भन्ने हो।
गर्नुहुन्न। अब प्रमाण छ तपाईँको गल्ती गर्नु भएको छैन तपाईँले भनेपछि अनुसन्धानमा पनि त्यो कुरो प्रमाणित त हुन्न नि होइन, त्यो कुरो त हुँदैन। तपाईँको यदि दोष छैन भने प्रमाणले बोल्छ नि, फ्याक्टले बोल्छ, प्रमाणले बोल्छ होइन।
हजुर।
सबै प्रमाणहरू पनि विभिन्न किसिमका हुन्छन् होइन, त्यो प्रमाणले बोल्ने हो। त्यसले गर्दा कोही प्रति सरकार पनि बायस हुनुहुन्न होइन। हिजोका दिनमा हाम्रो पार्टी सभापतिप्रति सरकार एकदमै बायस भयो भन्ने कुरा छ नि त होइन।
हो, राजनीति पुनः साधियो पनि भन्ने छ अहिले पनि।
अहिले पनि यो सरकार पनि यो सरकारले निष्पक्ष रूपले कार्य सम्पादन गर्यो भने पुराना पुराना चाहिँ नि पार्टीहरूले पनि होइन, ठुला दलहरूले पनि पक्कै पनि सहयोग गर्ने वातावरण चाहिँ नि बन्छ। उहाँहरू आफ्नो काममा त लाग्नै पर्यो अब, किनभने म्यान्डेटै त्यसैको लागि चाहिँ नि पाउनु भएको छ उहाँहरूले होइन, त्यो त उहाँहरूले गर्नै पर्छ होइन।
हो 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 हजुर।
त्यो गर्दाखेरि चाहिँ कोही प्रति बायस चाहिँ नि नभइकन उहाँहरूले आफ्नो भूमिका अदा गरिदिनु भयो भने त्यो सबैको लागि चाहिँ नि त्यो तपाईँको मान्य
कसै रोकिँदा रोकिनु भएन, छेकिँदा छेकिनु भएन। अब राजनीतिक स्थायित्व, स्थिरता, सुशासनको लागि नै यो सरकार बनेको, नयाँ सरकार होइन, त्यो अपेक्षा गर्न सकिन्छ, भर पर्न सकिन्छ।
हो
हिजो तपाईँले सरकारको जुन मुहारहरू, मन्त्रीहरूको मुहारहरू, बालेन शाहको एउटा टिम देख्नुभयो नि।
होइन। युवाहरू हुनुहुन्छ, सबै युवाहरू हुनुहुन्छ होइन। मैले त्यो फेसबुक चाहिँ नि हेरेको थिएँ कि फेसबुकमा 95%ले हिजोको शपथ ग्रहण समारोहलाई चाहिँ यति के अरे उसमा के खुसीको मुडमा सेयर गरेको छन् कि, किनभने उनीहरूले के भनेको छ भन्दाखेरि 35 वर्षसम्म पुरानाहरूकै अनुहार देखिन्थ्यो शपथ ग्रहणमा, यो पालि त सबै नयाँ नयाँ अनुहार देखियो भनेर एउटा पोजिटिभ कमेन्ट छ है त्यहाँ।
हजुर।
95% तपाईँले हेर्नुहोस् पोजिटिभ चाहिँ नि कमेन्ट छ हेर्नुहोस्। त्यसले गर्दा यो अवस्था यसरी तपाईँहरूलाई जनताले हेरेका छन् होइन, नयाँ सरकारलाई कोही प्रति बायस नभइकन, कुनै नेता अभिनेता कोही पनि व्यक्ति नागरिकप्रति बायस नभइकन प्रमाणमाथि टेकेर तपाईँहरू अगाडि चाहिँ नि बढेर काम कारवाही अगाडि बढाउनु भयो भने त्यो बेला बल्ल तपाईँहरूलाई चाहिँ सबैले सहयोग गर्ने वातावरण बन्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
जो कार्यक्रम एबिसी वाचमा नेपाल प्रहरीका पूर्व डिआईजी त्यसै गरी सुरक्षा विज्ञ हुनुहुन्थ्यो केशव अधिकारीज्यू, उहाँसँग विशेष गरी यो अहिले मुलुकमा नयाँ सरकार बनेको छ, यो सरकारले गर्नुपर्ने काम कर्तव्य, सुरक्षाको तवरले देखिएका चुनौतीहरू, जोखिमहरू र सँगसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा लगायतका केही नेताहरू पक्राउ पर्नु भएको छ। यो घटनाले चाहिँ मुलुकलाई कतातिर लान्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।